नमस्कार, जय श्री कृष्ण, जय श्री राधे। आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष वास्तुशास्त्रसँग सम्बन्धित जानकारी लिएर उपस्थित भएको छु। हामीहरूको घरमा पनि धेरै रिसाउने प्रवृत्तिका व्यक्तिहरू हुनुहुन्छ, कोही रिसै नभएको व्यक्ति हुनुहुन्छ, कोही धेरै अल्छी हुनुहुन्छ, कोही धेरै एक्टिभ व्यक्तिहरू हुनुहुन्छ। यस्ता व्यक्तित्वहरूलाई कुन दिशाको रुममा सुताउँदाखेरि ठिक हुन्छ, उनीहरूको नराम्रो छ भने राम्रो, राम्रो छ भने नराम्रो कसरी हुन्छ, यसको बारेमा चाहिँ आज हजुरहरूलाई बताउन गइरहेको छु। हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनु होला। हजुरहरूको घरमा पनि धेरै रिसाय व्यक्ति हुनुहुन्छ, सानातिना चिजले पनि उसलाई रिस राग कल झगडा, सानातिना चिजमा पनि हात पाखुरा सारेर कल झगडा गर्न आउँछन् भने त्यस्ता व्यक्तिहरूलाई पूर्व र उत्तरको दिशामा पर्ने जुन दिशालाई ईशान्य कोण भनिन्छ त्यो दिशाको रुममा सुत्न लगाइदिनुहोस्। त्यो दिशामा के हुन्छ त भन्दाखेरि पोजिटिभ एनर्जी अत्यधिक धेरै मात्रामा त्यहाँ प्राप्ति हुन्छ। पोजिटिभ एनर्जी प्राप्ति भइसके पछाडि ऊ राति सुतेको अवस्थामा धेरै क्रोधित व्यक्ति छ, रिसाहा व्यक्ति छ भने 8 घन्टा करिब पोजिटिभ एनर्जी प्राप्ति हुने स्थानमा ऊ रहँदाखेरि ऊ बिस्तारै बिस्तारै रिसराग धेरै छ भने पनि कम हुने अवस्थामा ऊ परिणत हुन्छ। त्यसैले गर्दाखेरि धेरै रिसाउने व्यक्ति पूर्व र उत्तरको कोणमा ईशान्य कोण भनिन्छ, त्यो कोणमा शयन गराइदिनुहोस्। त्यसै गरी जो व्यक्ति अत्यधिक मात्रामा सोझो छ है, ऊ सोझो भएको कारणले गर्दाखेरि उसले जुनसुकै काम गर्दाखेरि पनि अरूले टोकेका छन्, उसलाई जसरी नै होचाएका छन्, ऊ आफू सोझोपन्थाबाट हट्न सक्दैन। सदा सर्वदा सोझो भएर उसलाई यदि समस्या छ भने हजुर दक्षिण र पश्चिम दिशाको रुममा हजुर सुत्नुहोस्, जुन कोणलाई नैऋत्य कोण भनिन्छ। नैऋत्य कोणमा हजुर सुत्नुभयो भने त्यहाँ के हुन्छ त भन्दाखेरि नेगेटिभ एनर्जीहरू बिस्तारै बिस्तारै व्यक्तिमा प्रवेश गर्दै जान्छन्। त्यसैले गर्दाखेरि हजुर चाहिँदोभन्दा सोझो धेरै हुनुहुन्छ भने पनि बिस्तारै बिस्तारै हजुर बाठो बनिदिनुहुन्छ, हल्का फुल्का रिसाउने पनि बनिदिनुहुन्छ। अगाडि व्यक्ति जस्तो छ त्यो व्यक्तिसँग त्यस्तै त्यस्तै किसिमबाट कुराहरू गरेर कामहरू आफ्ना कामहरू बनाउन सक्ने अवस्थामा हजुर पुग्नुहुन्छ। त्यसैले गर्दाखेरि हजुर त्यो रुममा सुत्ने गर्नुहोस्। धेरै रिसाहा व्यक्ति छ भने पूर्व उत्तरको कोण, एकदम सोझो व्यक्ति हुनुहुन्छ भने पश्चिम दक्षिणको कोण। त्यसै गरी हजुर धेरै अल्छी हुनुहुन्छ, कुनै पनि काम गर्नमा जाँगरै छैन भने हजुर उत्तर पश्चिमको कोणमा सुत्नुहोस्। कुनै पनि काम गर्न लाउनुहुन्छ, काम टुङ्गिहाल्छ, हजुरले ठाउँमा पुर्याउन सक्नुहुन्न, काम गरेर सफलता पाउन सक्नुभएको छैन, काम सुरुवात गर्नुहुन्छ तर अल्छीपन त लागिदिइहाल्छ, कामले निरन्तरता पाउन सकिराखेको छैन भने हजुर पश्चिम र उत्तरको कोण अथवा जस कोणलाई वायव्य कोण भन्छ। वायव्य कोण भनेको वायुको कोण हो, नयाँ नयाँ किसिमको हावा प्रवाहित हुने स्थान भनेर भनिन्छ। त्यो ठाउँमा शयन गर्नुभयो भने हजुरको के हुन्छ भन्दा अल्छीपन त बिस्तारै बिस्तारै हजुरको कम हुँदै जान्छ, हजुर धेरै एक्टिभ हुँदै जानुहुन्छ र हजुरका कामहरू बिस्तारै बिस्तारै सफलता हुँदै जान्छन्। त्यसैले हजुर एकदम अल्छी हुनुहुन्छ, आफ्ना परिवारका सदस्यहरू पनि एकदम अल्छी हुनुहुन्छ भने त्यो ठाउँमा लगेर शयन गराइदिने व्यवस्था मिलाउनुहोस्। हजुर करिब 2 महिना त्यो दिशामा शयन गर्दाखेरि हजुर बिस्तारै एक्टिभ बन्न लाग्नुहुन्छ। त्यसै गरी व्यक्ति धेरै एक्टिभ छ, कुनै पनि काम उसले सुरुवात गर्यो भने नसकिसम्म त्यही कामप्रति नै ऊ लागि पर्दछ भने त्यो पनि समस्या हो। त्यस्ता व्यक्तित्वहरूलाई पूर्व र दक्षिणको कोण अथवा आग्नेय कोण, पूर्व र दक्षिणको जुन दिशामा एउटा रुम हुन्छ त्यो रुममा सुताइदिने परिपाटी मिलाउनुहोस्। जुन व्यक्ति काम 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 भन्छ, परिवारको लागि समय नै दिँदैन भने त्यो रुममा सुताइदिनु भयो भने के हुन्छ त बिस्तारै बिस्तारै उसलाई के हुन्छ, कामप्रति अलिकति कम मन लाग्ने, परिवारप्रति मन लाग्ने, आफ्नो शरीरप्रति संवेदन भइदिने, कामभन्दा बाहिर पनि संसार छ है भनेर बुझिदिने अवस्थाको व्यक्ति भइदिन्छ। त्यसैले गर्दाखेरि धेरै एक्टिभ व्यक्ति छ भने उसलाई एक्टिभ कम गराउनु पर्यो। त्यसलाई चाहिँ पूर्व र दक्षिणको कोण, आग्नेय दिशाको कोणको रुममा लगेर सुताइदिनुहोस्। संसारमा कुनै पनि चिज धेरै हुनु अथवा कुनै पनि चिज कम हुनु अति नराम्रो मानिन्छ। अति सर्वत्र वर्ज्य, धेरै छ भने पनि नराम्रो हुन्छ, थोरै छ भने त त्यसै पनि नराम्रो भयो। धेरै रिसराग छ भने उसलाई शान्त गर्नु पर्यो। रिस चाहिँ उठ्दैन, सोझो छ भने अलिकति यो संसारमा सोझो रुख, सोझो व्यक्ति छिटो मासिन्छ, छिटो तल पर्दछ। त्यसैले गर्दाखेरि वनमा सोझो रुख छिटो काटिन्छ, संसारमा सोझो व्यक्तिलाई सबैले हेप्छन्। त्यो सोझोलाई अलिकति बाङ्गे गराउनु पर्छ। धेरै अल्छी छ उसलाई एक्टिभ गराउनु पर्दछ, धेरै एक्टिभ छ उसलाई अलिकति अल्छी बनाउनु पर्दछ। सबै चिज मध्यम अवस्थामा पुर्याउनु छ भने यी दिशामा शयन गराउने किसिमको परिपाटी हजुरले मिलाउनुहोस्, उसको जिन्दगी राम्रो बन्दै जान्छ। दर्शक मित्रहरू, यो त थियो वास्तुशास्त्रसँग सम्बन्धित जानकारी। धेरै रिसाहा व्यक्ति, धेरै अल्छी व्यक्ति कुन दिशामा शयन गर्नुपर्दछ, धेरै एक्टिभ व्यक्ति, धेरै सोझो व्यक्ति कुन दिशामा शयन गर्नुपर्दछ, यसको बारेमा जानकारी। यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? कृपया जानकारी मनपर्छ भने हाम्रो यो मेहनतको लागि च्यानल सब्सक्राइब गरिदिन नभुलिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला र हजुर कुन दिशामा शयन गरिराख्नु भएको छ यसको बारेमा पनि जानकारी दिँदै जानुहोला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।